रूपन्देहीको तिलोत्तमा 2 शंकर नगर दुर्गादत्त माविमा आजबाट खेल सप्ताह सुरु भएको छ। एक कार्यक्रमका बीच 61औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा खेल सप्ताह सुरु भएको हो। कार्यक्रममा तिलोत्तमा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं विद्यालयका संरक्षक दिलबहादुर भट्टराईले पछिल्लो समय विद्यालयले गुणस्तरमा धेरै फड्को मारेको बताउनुभयो। प्रमुख अतिथि भट्टराईले विद्यालयको गुणस्तर कायम राख्न विद्यार्थी, अभिभावक र शिक्षक सबै पक्ष जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो। विद्यालयमा प्ले ग्रुपबाट युकेजीसम्म बेलुन फुटाउने खेल भएको थियो भने कक्षा 2बाट कक्षा 3 सम्म कुर्सी दौड भएको खेल संयोजक सहायक प्रधानाध्यापक प्रकाशलाल श्रेष्ठले जानकारी दिनुभयो। यसैगरी कक्षा 4 र 5 का विद्यार्थीबीच 100 मिटर दौड भएको थियो भने कक्षा 6 देखि कक्षा 9 सम्म ज्याभलिङ थ्रो खेल सम्पन्न भएको थियो। यस्तै हाउस वाइज खो खो खेल भएको थियो भने टेबल टेनिस खेल पनि सम्पन्न भएको अतिरिक्त क्रियाकलाप संयोजक कृष्ण प्रसाद पन्थीले जानकारी दिनुभयो। खेल सप्ताहको दोस्रो दिन भोलि कबड्डी र भलिबलका फाइनल खेलहरू हुनेछन्। भोलि नै हाजिरी जवाफ प्रतियोगिता र इङ्ग्लिस रिडिङ स्किल्स कक्षा 1, 2 र 3 बीच हुनेछ। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक चण्डी प्रसाद पाण्डेले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। खेल संयोजक प्रकाशलाल श्रेष्ठले खेलको समग्र जानकारी गराउनु भएको थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समिति सदस्य तथा निर्माण संयोजक रेशमी राज पाण्डे, कल्पना खनाल, गोपाल खरेल, हिरादेवी विक, सुशीला थापा, शिक्षक अभिभावक संघ अध्यक्ष पुष्करनाथ पन्थ, सदस्यहरू अनिता थापा, कोपिला भण्डारी लगायतको उपस्थिति रहेको थियो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष उमानाथ कणेलको अध्यक्षता रहेको कार्यक्रमको सञ्चालन अतिरिक्त क्रियाकलाप संयोजक कृष्ण प्रसाद पन्थीले गर्नुभएको थियो।